ल है गाइज, म चाहिँ आइपुगेँ Annapurna base camp. Annapurna base camp पुग्न त्यति सजिलो त थिएन, तर जति सोचेको थिएँ त्यति गाह्रो पनि भएन। खासमा एबिसी को ट्रेक झिनुबाट सुरु हुन्छ, तर कसै कसैले घान्द्रुकबाट पनि गर्नुहुने रहेछ। हामी चाहिँ पोखराको हरिचोकबाट 7 जना मिलेर सुमो रिजर्भ गरेर पर पर्सन 1000 रुपियाँ तिरेर घान्द्रुक पुग्यौँ। घान्द्रुकमा खान, बस्न र बिहानको ब्रेकफास्टको लागि 1700 तिर्नुपर्ने रहेछ। भोलिपल्ट बिहानै घान्द्रुकबाट 2500मा सुमो रिजर्भ गरेर हामी झिनु पुग्यौँ।
बिहानको 10:30मा हामी झिनुबाट करिब 2 घण्टा 30 मिनट ठाडै उकालो हिँडेर छुमरुङ भन्ने ठाउँमा खाना खायौँ। त्यहाँ चाहिँ एउटा भेज खानाको 750 पर्ने रहेछ। छुमरुङबाट सिनुवा, लोवर सिनुवा हुँदै 2 घण्टा 30 मिनट हिँडेर अप्पर सिनुवा पुग्यौँ। अप्पर सिनुवा पुग्दा 4 मात्र बजेकोले उज्यालै थियो, त्यही भएर हामी ब्याम्बोमा बस्ने डिसाइड गर्यौँ। ब्याम्बो पुग्नु अगाडि साँझमा हिमालको दृश्य अरू बेलाको भन्दा फरक र सुन्दर देखिरहेको थियो। करिब 6 बजे हामी ब्याम्बो पुग्यौँ। ब्याम्बोमा भेज खाना, बस्न र ब्रेकफास्टको लागि 1400 पर पर्सन तिरेका थियौँ। भोलिपल्ट बिहानै त्यहाँबाट 7 बजे हिँडेको 8 बजे हामी दोभान पुग्यौँ। 9:30मा हामी हिमालय पुग्यौँ। हिमालयबाट देउराली पुग्दा 11:30 बजेको थियो। भोक अति नै लागेको थियो। त्यहाँ हामीले भेज खानाको 800 तिरेका थियौँ। देउरालीबाट माछापुच्छ्रे बेस क्याम्पसम्म जान 2 घण्टा मात्र लाग्छ भनेको थियो, तर हामीलाई 2.5 घण्टा लाग्यो। एल्टिट्युडले गरेर हिँड्नको लागि हल्का गाह्रो हुने रहेछ। माछापुच्छ्रे बेस क्याम्पमा पुग्दा 3 बजेको थियो। त्यहाँबाट ठ्याक्कै 2.5 घण्टा हिँडेर हामी 5:30मा अन्नपूर्ण बेस क्याम्प पुग्यौँ। अन्नपूर्ण बेस क्याम्पमा पुग्दाखेरि चाहिँ डेस्टिनेसनमा आइपुगे जस्तो र एकदमै इमोसनल पनि भइरहेको थिएँ म। बेलुकाको खाना खायौँ। त्यहाँ चाहिँ खान, बस्न र भोलिपल्ट ब्रेकफास्टको लागि 1400 पर पर्सन तिरेका थियौँ। अरू बसेको होटल भन्दा हामी बसेको होटल अलिकति सस्तो चाहिँ रहेछ, तर विदेशी र हामीलाई गर्ने व्यवहार चाहिँ फरक लागेको थियो मलाई। भोलिपल्ट बिहानै हामी हिमाल हेर्नको लागि भ्यू पोइन्टमा गयौँ। 4100 एल्टिट्युडमा भएर होला राति सास फेर्न गाह्रो भयो जस्तो भइरहेको थियो, तर बिहान त के पनि भएको थिएन। अन्नपूर्ण बेस क्याम्पबाट वरिपरि हिमालै हिमाल देखिने रहेछ। माछापुच्छ्रे हिमाल त झन् कति सुन्दर देखिने रहेछ। एकछिन मैले मजाले हिमाल हेरेँ। हिमाल हेरिरहँ जस्तो देखिएको थियो। एकदमै चिसो भएकोले धेरै बेर त्यहाँ बस्न सक्ने अवस्था थिएन। यहाँ पुगिसकेपछि एउटा फोटो त खिच्नै पर्यो, सम्झना हुन्छ भनेर फोटो खिच्नतिर लागे।
अन्नपूर्ण बेस क्याम्पको फुल भिडियो हेर्न मन छ भने स्टु कार्की युट्युब च्यानलमा अपलोड हानेको छु, गएर हेर्नु होला है। अनि यस्तै भिडियो हेर्न मन छ भने स्टु कार्कीलाई इन्स्टाग्राममा फलो गर्नु होला। बाई।